आदरणीय दर्शकवृन्द नमस्कार। ब्रोकर अपडेटको नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। आज हामी छौँ इम्पेरियल सेक्युरिटिज अर्थात् ब्रोकर नम्बर 45। नयाँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिसँगै बजार कस्तो देखेको छ, बजारमा रौनकता के छ र अब कुन सेक्टर चल्न सक्छ र बजारका लगानीकर्ताहरूले के भन्छन्, यिनै विषयमा विशेष छलफल गर्नका लागि आज हामी छौँ ब्रोकर अपडेटमा र हामी छौँ इम्पेरियल सेक्युरिटिजमा। आउनुहोस् आजको ब्रोकर अपडेट सुरु गरौँ इम्पेरियल सेक्युरिटिजको डिस्प्ले रुमबाट।
अब अध्यक्षज्यू पनि आउनुभएको छ, उहाँको कुराहरू पनि सकारात्मक छ। त्यसले गर्दाखेरि बजारले हाइट लिन्छ भन्ने लाग्छ मलाई।
अब धितोपत्र बोर्डको अध्यक्ष पनि नियुक्ति नभएको कारणले पनि र एक इन्भेस्टरहरूको दुविधाको कारणले पनि रोकिएको थियो भने अब अलिकति केही न केही लाइन चाहिँ क्लियर भएको छ।
अब जोखिम भारहरू घटायो भने चाहिँ तपाईँको 15 करोडको जुन यो क्याप के भन्ने छ नि एउटा हाम्रो जस्तो, त्यो चाहिँ हटायो भने चाहिँ सायद राम्रो होला कि भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ।
सर, जस्तो बजार त आजबाट फर्केको देखिन्छ, बजारमा आज राम्रो हामीले हरियो माहौल पनि देखिरहेका छौँ। अहिले 29-30 अङ्क बढिरहेको छ। बजारको सेन्टिमेन्ट टर्न भएको हो आजबाट?
मेरो विचारमा आजबाट सायद बढेको जस्तो लाग्दैछ होइन। हाम्रो चाहिँ आज मौद्रिक नीतिले गर्दा समीक्षाले गर्दाखेरि चाहिँ यो बढेको चाहिँ हामीलाई अनुभूति भइरहेछ र सायद बजार अब बिस्तारै बिस्तारै बढ्छ होला जहाँसम्म लाग्छ।
धितोपत्र बोर्डको अध्यक्ष पनि आइसक्नु भएको छ, त्यो कुराले पनि अलिकति मार्केटमा पोजिटिभ ल्याएको र फेरि यता मौद्रिक नीति पनि चाँडै आउँदैछ, त्यो कुराहरूले गर्दा बजार बढेको हो आज, कन्फिडेन्स बढेको हो लगानीकर्ताहरूको।
त्यही जस्तो लाग्छ मेरो विचारमा चाहिँ, किनभने अब यो धेरै लामो समयपछि चाहिँ हाम्रो अध्यक्ष नियुक्ति हुनुभएको छ, त्यसले गर्दाखेरि पनि हुनसक्छ सायद यो बजार अलिकति आजबाट चाहिँ केही राम्रो हुँदै गएको छ। सायद अरू दिनमा पनि यस्तै भएर जान्छ कि जस्तो लागेको छ मेरो विचारमा चाहिँ।
धितोपत्र बोर्डको अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई जे होस् बजारले welcome गर्यो भन्दा हुन्छ।
एकदम मजाले welcome गरेको छ, बजार एकदम तातेको छ अहिले, एकदम राम्रो सन्देश गएको जस्तो लाग्छ मलाई चाहिँ अहिलेको स्थिति हेर्दाखेरि। र बजार पनि जस राम्रै छ र जस ठिकै लागिरहेको छ, बिस्तारै बिस्तारै राम्रै हुँदै जाला।
मौद्रिक नीतिको समीक्षा आउँदैछ, मौद्रिक नीतिको समीक्षामा चाहिँ तपाईँहरूको अपेक्षा के के छ, के के हुन सक्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तै
जस्तो जोखिम भारको कुरा होला वा भनौँ मौद्रिक नीतिमा के कुरा अब परिवर्तन भयो भने बजारलाई सहज होला भन्ने कुरा छ?
अब जोखिम भारहरू घटायो भने चाहिँ तपाईँको 15 करोडको जुन यो क्याप के भन्ने छ नि एउटा हाम्रो जस्तो, त्यो चाहिँ हटायो भने चाहिँ सायद राम्रो होला कि भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ।
धेरैजना लगानीकर्ताहरूले यही नै अपेक्षा गर्नुभएको छ, क्याप हटोस् र जोखिम भार घटोस् भन्ने कुरा। र अहिले बजार बढ्न लागेपछि तपाईँको रोजाइको सेक्टर चाहिँ कुन छ, कुन सेक्टरले राम्रो मुभ लेला जस्तो तपाईँलाई पर्सनली लाग्छ?
मलाई चाहिँ एकदम विश्वास लागेको चाहिँ हाइड्रो पावर हो। हाइड्रो पावर एकदम चाहिँ चम्किरहेको छ, राम्रो छ अहिलेको सेक्टर हेर्दाखेरि। र मैले पनि हाइड्रो पावरै धेरै नै लगानी गरेको छु र जस अहिले बजार बढेको देख्दाखेरि चाहिँ जस अझै पनि हाइड्रो पावरै चाहिँ लगानी गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ।
जे होस् हाइड्रो पावर सेक्टरबाट तपाईँ चाहिँ अलिकति आशावादी हुनुहुन्छ, जे होस् बजारले हाइड्रो पावर सेक्टर चल्ला भन्ने नै सोच छ ट्रेडिङको लागि।
अहिलेसम्मको स्थिति हेर्दा त्यस्तै छ र मलाई नि खुसी लागेको छ, हाइड्रो पावर राम्रै चाहिँ अहिले बजार पाइरहेको जस्तो मलाई चाहिँ अनुभूति भइरहेको छ। जस राम्रो छ हाइड्रो पावर। हाइड्रो पावरै मैले अहिलेसम्म जति लगानी गरेँ त्यसैमा गइरहेको छु र आफूले सोचे भन्दा राम्रो मुनाफा पनि पाइरहेको छु।
अनि जस्तो इम्पेरियल सेक्युरिटिजमा जस्तो यहाँ बसेर यो माहौलमा बसेर तपाईँ लगानी गरिरहँदा यहाँको माहौल चाहिँ कस्तो छ, यहाँ अरू जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू बिचको इन्ट्रेक्सन कस्तो छ र यहाँ तपाईँले पाउनुपर्ने सेवा सुविधाहरूको के छ अवस्था?
सबै राम्रो छ, साथीभाइहरू सबैजना खुसी हुन्छ। अब घरै बस्नुभन्दा आएर यसो साथीभाइसँग गफ गर्ने, बजार हेर्ने होइन, अब राम्रो छ यहाँ, त्यस्तो केही छैन, सबै कुरो यहाँको सबै ठिकै छ, राम्रो छ, त्यस्तो केही पनि छैन। साथीभाइहरू सबैजना हुनुहुन्छ, रमाइलो कुरा गरिन्छ, अब यही त हो नि बजारको बारेमा सबै कुरो हेरिन्छ, त्यही हो, खुसी छ सबैजना।
फेरि यो ब्रोकरमा पेमेन्टको इस्यु आउँछ भन्छन्, यहाँ तपाईँलाई पर्सनल्ली इम्पेरियल सेक्युरिटिजमा भइरहँदा त्यस्तो समस्या छ र?
केही छैन, एकदम राम्रो छ, त्यो केही प्रब्लम छैन, एकदम राम्रो छ यहाँ चाहिँ।
टाइममा हुन्छ पेमेन्ट?
एकदम टाइममा भएको छ। यसमा चाहिँ म साह्रै खुसी भएर पनि म सायद यहीँ आउनु कारण पनि सायद यो हो। अरू अरू पनि छन् छन त होइन, तर पनि यहाँ चाहिँ एकदम मलाई खुसी लाग्छ। उहाँहरूले टाइममै चाहिँ गर्नुभएको छ, साह्रै खुसी लागेको छ त्यसमा चाहिँ।
धन्यवाद सर।
Thank you.
बजार फेरि पनि अलिकति पोजिटिभ भयो, नयाँ धितोपत्र बोर्डको अध्यक्ष आएपछि पनि बजारमा अहिले फेरि पनि राम्रो कन्डिसन देखिया छ। बजारमा जुन सेन्टिमेन्ट अलिकति गिरेको थियो त्यो फेरि आएको छ। अब बजार बढ्ने तरिकाले नै बढिरहेको हो अहिले कि के छ?
अब बजार केही न केही माथि चाहिँ पक्कै जान्छ, पक्कै जान्छ।
पक्कै जान्छ,
कसरी जान्छ भनेदेखि अब धितोपत्र बोर्डको अध्यक्ष पनि नियुक्ति नभएको कारणले पनि र एक इन्भेस्टरहरूको दुविधाको कारणले पनि रोकिएको थियो भने अब अलिकति केही न केही लाइन चाहिँ क्लियर भएको छ होइन। अब राज्यको नीति कस्तो आउँछ त्यसले पनि फरक पर्छ। राज्यको नीति त ठिकै छ, सामान्य नै हो। पुँजी बजारलाई यसो गर्नु भनेको अर्थतन्त्रको चाहिँ एउटा धराप बनाउने लाइन हो। पुँजी बजारलाई चाहिँ जति सक्यो राम्रो गर्दै गयो नि अर्थतन्त्रको मेरुदण्ड
तर सरकार त चाहन्न नि त्यो, सरकार त अलिकति बढ्ने बित्तिकै घटाउन चाहन्छ।
होइन। घटाउन चाहेर के गर्ने? इन्भेस्टरहरूले त त्यो चाहेको छैन नि। किन मैले लगानी गरेपछि प्रतिफल मैले पाउनुपर्छ भने त आशा लिएर नै गरेको हुन्छ। त्यस कारणले बजार चाहिँ अब पोजिटिभै हुन्छ, पोजिटिभ पक्कै पोजिटिभ हुन्छ।
बजार पोजिटिभ हुन्छ। मौद्रिक नीतिको समीक्षा आउँदैछ, त्यसमा तपाईँलाई के लाग्छ, राम्रो कुराहरू केही आउँछ?
अब आउँदैछ होइन, मौद्रिक नीतिले केही न केही कुराहरू सहज गरिदियो भने त बजार त कसैले रोकेर पनि रोकिँदैन, कसैले रोक्ने पनि चाहना पनि रोक्न चाहे पनि रोकिँदैन।
रोकेर नै रोकिन्, 3000 कट्छ,
कर्छ, पक्कै कर्छ।
अल टाइम हाई 3200 पनि कट्छ,
3200 भनेर केही पनि होइन, 3228 त पुग्नु, त्यो नगरिकन त मार्केट बुलै होइन नि,
नै होइन 3200 कट्नै पर्छ।
कट्नै पर्छ र कर्छ पनि। मौद्रिक नीतिमा केही न केही कुराहरूको राज्यले सहज बनाएर ल्याउनुपर्छ, बजार पोजिटिभ भएर एकदमै जान्छ, त्यो ग्यारेन्टी हो, कसैले रोक्दा पनि रोकिँदैन।
कुन सेक्टरमा राम्रो मुभ आउला अहिलेको फेजमा? आज हामी जसरी कुरा गरिरहेका छौँ, आजको दिनमा हेर्दा कुन सेक्टरमा अब चाहिँ राम्रो मुभ आउने देख्नुहुन्छ तपाईँ?
अब सुन्नु, अब इन्डेक्स 3200 क्रस गर्नलाई चाहिँ इन्डेक्स ब्याङ्क इन्डेक्स नबढिकन माथि जाँदैन,
ब्याङ्क चल्नु पर्यो, हाई क्याप चल्नु पर्यो,
हाई क्याप चल्नु पर्यो। अहिले त लो क्याप मात्रै चलिराखेको छ नि। अब 200-250को चाहिँ नि उहरू विकास ब्याङ्कहरू आज 700 800 हजारमा पुगिसक्यो। त्यस कारणले गर्दाखेरि कमर्सियल ब्याङ्कको ब्याङ्क सेक्टरको चल्नु पर्यो होइन। तर मार्केट हाइट चाहिँ लिड चाहिँ हाइड्रो पावरले नै गर्छ, यो चाहिँ ग्यारेन्टेड हो।
हाइड्रो पावरले लिड गर्छ, ब्याङ्क बढ्नुपर्छ भन्ने कुरा छ। हाइड्रो पावर नै किन?
किन लो क्यापमा छ? किनभनेदेखि हाम्रो मुलुकमा प्रगति उन्नति गर्ने भनेको जडस्रोतको उनै मात्रै हो नि अहिलेको हिसाबमा, अरू त केही पनि छैन। त्यसैलाई नै हामीले मुभ गरेर चाहिँ बेच्न पायौँ, छिमेकी राष्ट्रहरूलाई बेच्न पायौँ भने त यो त कहाँ हो कहाँ हो, यो कल्पना गरेको भन्दा धेरै माथि हुन्छ, यो ग्यारेन्टेड हो।
जे होस् हाइड्रो सेक्टरले नै लिड गर्छ भन्ने ढुक्क हुनुहुन्छ।
मार्केट चाहिँ हाइड्रो सेक्टरले नै लिड गर्छ।
तपाईँको लगानी गरेको कति अनुभव भयो अहिलेसम्म बजारमा?
लगानी त मैले 2042 सालदेखि म सेयरमा लगानी गर्ने मान्छे हुँ होइन, 42 सालदेखि कति भयो तपाईँले नै आफूले हिसाब गर्नुहोस्।
हजुर, म जन्मिनभन्दा पनि पहिला।
तर कति यस्ता उकालो ओह्रालो त कति खेपी खेपी, तर अहिले चाहिँ ठिकै छ। अब चाहिँ अझै पनि केही खप्न सक्यो भने चाहिँ राम्रै प्रतिफल आउने आशा चाहिँ मैले लिएको छु।
तपाईँको अनुभवले के भन्छ कि 3200 काट्छ, हाइड्रोले लिड गर्छ र ब्याङ्क सेक्टर बढ्नुपर्छ, यही तिनवटा कुरा।
गर्नु पर्यो। ब्याङ्क सेक्टर बढ्ने बित्तिकै त 3200 तुरुन्तै नाग्छ नि। ब्याङ्क त एकदम न्यून एकदम होइन, अब हाई क्याप भएर पनि होला, हाई क्यापले पनि त्यो असर गरेका छ, अहिले लो क्यापमा छिरहेका छन्। अनि बजारमा चाहिँ के छ भनेदेखि जस्तो कुनमा चाहिँ जाने भन्ने कुरो लगानीकर्ताहरूको एउटा मुभ क्या, कुन बाटो लाग्ने त्यही चाहिँ बढेको हुन्छ। त्यो युपिएसको कुनै आधार मान्दैन, ब्यालेन्स सिटको अध्ययन पनि छैन, केही पनि छैन। लगानीकर्ताहरू चाहिँ कुन बाटो चाहिँ लाग्यो त्यही चाहिँ माथि गइराखेको छ। तर समग्रमा मार्केटलाई स्टेबल हुनको निमित्त राज्यको पोलिसी र मौद्रिक नीतिमा राम्रो आयो भने मार्केट 100% माथि जान्छ।
सरलाई म अन्तिम प्रश्न सोध्न चाहेँ, तपाईँको अनुभव अनुसार नेपाली पुँजी बजारलाई हेर्दाखेरिमा अहिलेसम्मको अनुभवले चाहिँ राम्रा कम्पनी जुन छन्, जसको फाइनेन्सियल्स राम्रा छ, तिनै कम्पनीले राम्रो रिटर्न दिन्छ ओभरअल बुलभरिमा भन्ने एक्सपेक्टेसन छ कि अहिले जस्तै जस्ता कम्पनी फाइनेन्सहरू कति उडे, जसको इपिएस पनि पोजिटिभ थिएन, त्यस्ता कम्पनीहरूले नै जित्छन् भन्ने छ, के लाग्छ तपाईँलाई?
होइन, त्यस्तो कम्पनीले जित्दैन। अन्ततोगत्वा सत्यको त विजय त हुन्छ हुन्छ नै। त्यो त पनि ब्यालेन्स सिट क्याप होइन, त्यसलाई नै अध्ययन गरेर लगानी गर्ने मान्छेले केही समय चाहिँ नै होल्ड गर्न सक्यो भने राम्रो प्रतिफल आउने आशा लिएको छु मैले। त्यति
भनेपछि अलिकति राम्रो पोजिसन भएका, राम्रो फाइनेन्सियल पोजिसन भएका कम्पनीहरूले नै जित्छ, ढुक्क हो।
जित्छ पक्कै हो, ढुक्क ढुक्कसित लगानी गर्दा हुन्छ, केही फरक पर्दैन।
हस्, धन्यवाद सर।
हस्।
सर, बजार अस्ति नै बढेर करिब करिब 2800 कट्न नसकेपछि घटिरहेको थियो, अहिले फेरि बजारमा बिस्तारै चाम आइरहेको छ, बजार बढिरहेको छ। के लाग्छ तपाईँलाई, बजार फर्केको हो, सेन्टिमेन्ट अब अलिकति पोजिटिभ भएको हो?
अब चाहिँ बजारले 3000को क्याप कट्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब हाइड्रो सेक्टरले बजारलाई बढाइरहेको छ। अहिले अब अध्यक्ष पनि नयाँ, अनि मौद्रिक नीतिको समीक्षा पनि आउँदैछ। त्यसले गर्दाखेरि बजार अब माथि नै जान्छ जस्तो लाग्छ।
धितोपत्र बोर्डको अध्यक्ष नयाँ नियुक्ति भएको छ, त्यो कुरा पनि धेरै लामो समयसम्म नेपाली सेयर बजारले धितोपत्र बोर्डको अध्यक्ष पाएको थिएन। त्यो कुराले गर्दा पनि हिजो र आज अलिकति पोजिटिभ भएको हो बजार।
धितोपत्र बोर्डको अब 9-10 महिना अध्यक्ष विहीन भएर बसेको थियो। अब अध्यक्षज्यू पनि आउनुभएको छ, उहाँको कुराहरू पनि सकारात्मक छ। त्यसले गर्दाखेरि बजारले हाइट लिन्छ भन्ने लाग्छ मलाई।
अबको बढाइमा तपाईँले भने जस्तै हाइड्रो सेक्टर नै हो कि अरू कुनैमा अझ राम्रो पोसिबिलिटी हुनसक्छ, तपाईँ के देख्नु भएको छ?
बजार बुल जानको लागि हाइड्रो सेक्टर र ब्याङ्किङ बढ्नै पर्छ। त्यो नबढिकन बजारले हाइट लिन सक्दैन।
फेरि यता ब्याङ्किङतिर त अलिकति हाई क्याप छन् नि, लो क्याप मात्रै चल्ने कुरा छ बजारमा। हाई क्याप भएर पनि चल्दैन कि ब्याङ्किङ सेक्टर, के लाग्छ?
लो क्याप चलेर मात्रै बजार हरियो हुँदैन। बढ्दाखेरि बजार बढ्नुको मुख्य कारक ब्याङ्किङ सेक्टर नचलिकन बजार चल्दैन। मेरो बुझाइ त्यही छ अहिले।
फेरि मौद्रिक नीतिको समीक्षा आउँदैछ। मौद्रिक नीतिको समीक्षामा जस्तो अरू बेला त धेरैचोटि निराश बनाएको छ, मौद्रिक नीतिमा चाहिँ यसपालि एउटा क्याप हटाएको थियो, तर अझै पनि ओपन तरिकाले उनीहरूले त्यो गरेको छैनन्। तपाईँलाई के लाग्छ यसपालिको मौद्रिक नीतिको समीक्षामा हामीले केही राम्रो चेन्जहरू देख्न सक्छौँ जसले पुँजी बजारलाई फेरि पनि सुधार गरेर लैजाला?
अब मौद्रिक नीतिको समीक्षा पर्सि शुक्रबार आउँदैछ। त्यसमा रिस्क वेटेज छ 125 छ, त्यसलाई 25 घटाएर 100मा राख्नुपर्छ र 15 करोडको क्याप छ त्यसलाई हटाउनुपर्छ।
15 करोडको क्याप हटाउनुपर्छ।
हटाउनुपर्छ। 15 करोडको क्याप नहटाइकन बुल हुँदैन मार्केट।
त्यो नहटाइकन हामीले यो बजार बुल हो भन्न सकिँदैन।
त्यो 3000 पुग्छ, फेरि फर्किन्छ, फेरि त्यो विषय आउँछ, फेरि बढ्दै जान्छ, साइडवेज खेल्छ, त्यस्तै छ मेरो बुझाइमा चाहिँ।
हजुर, जे होस् अहिलेको अवस्था हेर्दाखेरिमा इकोनोमिक कुराहरू पनि सबै सुध्रिँदै गएको छ, अब राम्रै हुन्छ भन्ने पक्षमा हो तपाईँ?
अब लगानी गर्ने क्षेत्र अहिले सेयर मार्केट मात्रै छ। अब बजार
सुनमा लगानी गर्न मिल्दैन अहिले?
सुनमा लगानी गर्नलाई अब सुन कतिमा आउँछ भन्ने नै छैन। त्यसले गर्दाखेरि अब जग्गाको कारोबार छैन, अब बिल्डिङहरू बन्न सकेको छैन, लोन ब्याङ्कबाट जान सकेको छैन। त्यसले गर्दाखेरि अहिलेको अलिअलि करहरू बढी उठ्ने चाहिँ यही क्षेत्र जस्तो लाग्छ मलाई, सेयर मार्केट।
अब अलिकति इम्पेरियल सेक्युरिटिजको कुरा गरौँ। यहाँको सर्भिस के छ, पेमेन्ट के छ र यहाँको अवस्था माहौल, तपाईँ यो डिस्प्ले रुममा बसिरहँदा यहाँको माहौल कस्तो छ?
इम्पेरियलको सबै राम्रै छ, टाइममै दिनुभएको छ पैसाहरू। अब आफूले ढिलो गर्यो भने उहाँहरूले पनि अलिक ढिलो गरिदिनुहुन्छ, त्यही हो फरक।
जे होस् खुसी हुनुहुन्छ?
खुसी छु म त्यसको लागि।
हस्, धन्यवाद सर।